हो।
लाग्छ न कपाल।
ल, अब आज हामी के खाने बुढी भन त? मेरो माइक छैन। आज हामी अब दुईवटा खाना बनाउँछौँ आज भन्दा पनि भोलि र आजको लागि।
खाना।
आज हाम्रो खाना बन्दैछ चिकन ग्रेभी, साग अनि दाल अनि हाम्रो भात बन्दैछ।
दाल पनि खाने हो।
दाल पनि खानु पऱ्यो नि, खानु पऱ्यो। अनि म भोलिको लागि पनि प्रेप गरिदिन्छु। भोलि हाम्रो बन्दैछ चिकन रोस्ट बनाउँदैछ हामीहरू। रोस्ट भन्दा डिप फ्राई भनौँ न होइन, चिकन डिप फ्राई गर्दैछौँ हामीहरू।
अङ्गारो होइन?
चिकन अङ्गारा त्यसलाई डिप फ्राई गर्छौँ।
ए,
अनि अहिले मुखमा पानी आइसक्यो अहिलेबाट नै।
लेमन हालेर।
अनि हाम्रो बन्छ नेपाली स्टाइलको चटनी, टिमुर हालेर गोलभेडाको चटनी बनाउने, त्यो चाहिँ भोलि हो। आज चाहिँ नेपाली खाना सेट बन्छ है। र हामी चाहिँ टन्न भएको छौँ। हाम्रो 2 PM spicy noodle, egg अनि बोक्चोयलाई यसो मिठो बनाएर खाइयो, कागती निचोरेर मिठो भयो।
मिठो हुन्छ। मलाई थोरै खाए एकदम पिरो हुन्छ नि त।
छोरालाई पिरो हुन्छ फेरि पेटमा। अनि हामीसँग जुस थियो फेरि, beetroot and Pineapple juice थियो।
Pineapple.
अब स्न्यापमा साथीहरूले के खायो भनेर पनि यसो जिज्ञासा होला। अब स्न्यापका साथीहरूले हेरेका छन् भनेपछि आज हामीले खाएको त्यो हो। अब भिडियो चाहिँ कहिले आउँछ होइन, भोलि पर्सि निको पर्सितिर अपलोड हुन्छ होला।
Maybe after baby.
अब कहिले हुन्छ थाहा छैन, अब जे होस् हुन्छ अब है। ल अब प्रेपतिर लागिहाल्यो, ल let's go.
मैले के गरिदिनुपर्छ?
अब तिमीले के गर्नु पर्दैन, हेर्ने।
हुन्छ।
ल मैले चाहिँ चिकन काटिसकेँ होइन, चप चिकन भइसक्यो। दुईवटामा सेपरेट छ, दुईवटा भाँडोमा। एउटा हो चिकन अङ्गाराको लागि आज भोलिको लागि, अनि अर्को हो चिकन करीको लागि आजको लागि। अब मेरिनेट म गर्छु पहिला चिकन अङ्गारा है। ल फर्स्टमा अब जिन्जर गार्लिक पेस्ट हालौँ है। फर्स्टमा जे हाले नि हुन्छ, यही हाल्नुपर्छ भन्ने छैन। म चाहिँ अलिकति चिल्ली पाउडर नै हाल्छु, अलिक पिरो पिरो मजा आउँछ रोस्ट। अनि मेन अब चिकन अङ्गारा कति मनपर्छ आफूलाई होइन। मैले चाहिँ 3 सानो यो स्पुनको 3 हालेको छु। मसला पनि हालौँ, क्युमिन, कोरिएन्डर पाउडर अनि नुन कति चाहिन्छ आफूलाई टेस्ट अनुसार। मैले यो पनि 3 हालेँ। अनि बेसार हालौँ, अनि ओइल धेरै चाहिँदैन। र मैले लेमन पनि यो जिन्जर गार्लिक पेस्टमा हालिसकेको छु, सो अब चाहिँदैन। अब यसलाई चाहिँ मिक्स गरौँ है त। र मैले अन्डा छुट्याएको छु, अन्डा पनि हाल्नुपर्छ है। एउटा अन्डा हालौँ र अरू के हाल्ने मन छ अरू पनि हाल्दा हुन्छ। ग्लोभ्स लगाएर मजाले मकलौँ यसलाई, मिक्स मिक्स मिक्स। यसमा हजुरहरूले बेसनको पिठो नै हाल्न सक्नुहुन्छ, हामीसँग बेसनको पिठो त छैन होला बुढी है।
छैन।
ल ठिक छ।
What about दही?
दही हाल्दा नि हुन्छ, मैले चाहिँ लेमन हालेको छु, हामीसँग दही पनि नभएको हुनाले। अघि कस्को गएको बिर्सेछु कि मैले दही ल्याउनु नै। म चाहिँ अलिकति अल पर्पज फ्लावर हाल्दैछु है, हामीसँग अल पर्पज फ्लावर रहेछ यहाँ घरमा। यसो घर सल्लाह गर्दा चाहिँ अल पर्पज फ्लावर छ भन्ने कुरा आयो। अहिलेलाई यही अल पर्पज फ्लावरले चाहिँ काम चलाउँ। यो भयो भने चाहिँ अलिक हल्का मासु क्रिस्पी क्रिस्पी हुन्छ, अहिले खाँदा टोक्दा चटनीमा डुबेर खाँदा मजा आउँछ। ल अनि अब यसलाई म्यारिनेट गरेर राखिदिन्छु म, भोलि युज हुन्छ यो। यसको लागि चाहिँ चिकन अङ्गाराको लागि चाहिँ यति मात्रै हो है त। ल ओके डन। ल हाम्रो अब चिकनको लागि, चिकन करीको लागि अब प्रेप भइसकेको छ होइन। योमा चाहिँ छ हाम्रो मसला, सबै मसला यसमै छ। Ginger, garlic, chilli, cumin, coriander अनि अरू के हुन्छ, अनि त्यसपछि जाइफल, ल्वाङ, सुकमेल, एभ्रिथिङ यहीँ छ होइन। मैले पेस्ट बनाएको छु, प्याज मैले काटिसकेँ, चिकन रेडी छ। अब भाँडो तातिँदैछ अनि मेरो बुढीले चाहिँ मुस्ताङको दाल सिटी लगाइसकेकी छिन्, पाक्दैछ है त। ल अब चाहिँ चिकन करी बनाउनुतिर लागौँ। ल भाँडो तातिसक्यो, तेल हालौँ अब। अब पालो आयो मासुको, मासु खनाइदिने। मासुलाई चाहिँ एकछिन भुट्छु म। जब प्याज हल्का रातो भएर चाहिँ स्मेल दिन स्टार्ट गर्छ अनि चाहिँ मासु हाल्ने।
अनि मासुलाई मजाले भुटेर रातो भएपछि चाहिँ अनि मसला हाल्छु म अहिले। ल दाल सिटी लाग्दैछ। अब चाहिँ म बेसार हालिदिन लगाइराखेको छु। सरी, पक्यो त्यो। अझै मासु रातो बनाउनु पर्छ, अझै भुटिँदैछ मासु। ल मासु चाहिँ मजाले परपरी भुटिएको छ। अब चाहिँ मसला हाल्ने पालो। ल मजाले मसला पाकोस् अब मासुमा। हेर्दै मिठो बास्ना आइसकेको छ, फेरि र्याल चुनल चुनल लगाइसकेको छ है मेरो त। ल ठिक छ। ल यसलाई एकछिन पाक्न दिउँ। मसला पाकेन भने मासु गनाउँछ, फेरि मसला अलिकको स्मेल आउँछ। मजाले पहिला मसला पकाउन दिउँ है त। ल फेरि पनि आफ्नो स्वाद अनुसार कति चाहिन्छ नुन, मलाई चाहिँ 2 चम्चा भनौँ न, सन्दुकीवालाको 2 चम्चा। एक लट चलाइदिउँ। अनि त्यसपछि मासुलाई ढाकेर एकछिन पाक्न छोडिदिउँ। अनि अरू खानातिर बनाउन, अरू खाना बनाउनुतिर लागौँ। यहाँ बनाउनु छ हामीलाई साग, दाल पाकिसक्यो, अनि भात बसाउनु छ। प्रकाश भाइ नै आउँछु भन्ने यसो गर्थे, फोन गरेर कन्फर्म गर्नु छ तिनीसँग। अनि त्यसपछि खाना रेडी, अनि गुवाम कि गुवाम खाना खाने। ल यो मैले ढाकिदिएँ है त। ल एकछिनमा भेट्ने अब। यो रातो दाल छ त बुढी, मुस्ताङको दाल भने होइन र?
मैले रातो दाल बसालेको थिएँ कि मैले हजुरलाई भन्नै भुलेँ।
यो र? ल ठिक छ, यो पनि केही छैन। ल ल किचनको डिपार्टमेन्ट मेरो बुढीको हातमा छ। अब के गरिदियो बुढी भनिदेऊ त।
म दाल झान्दै हो।
दाल झान्नको लागि मेरो बुढीसँग छ घिउ। कता छ घिउ? घिउ त्यहाँ छ, जिम्बु, खुर्सानी, एउटा खुर्सानी।
घिउ त रातो खुर्सानी
फेरि पिरो खानु हुन्न, मासुमा पिरो सधैँ है त। मासु चाहिँ पाकिसक्यो होला है बुढी अब।
पाकिसक्यो, रेडी भइसक्यो।
ल मासु पाकिसक्यो। केटाहरू पनि आउँछन् आउँछन् कन्फर्म छैन, अहिले खबर गर्छु भनेको छन्। ल एकछिनमा भात बसालौँ। ल अहिले चाहिँ अब दाल र मासु रेडी भइसक्यो। मासु ल बुढी धान त अब दाल धानिदेऊ।
रुक्छ।
ल ल सुरु गरिदियो, सुरु गरिदियो।
आज चाहिँ मेरो बुढाले घिउले झान्ने भन्छ। मेरो बुढालाई चाहिँ युजली मैले यसरी झानेको दाल चाहिँ एकदम मनपर्छ, अनि भाइहरूलाई पनि मैले यसरी झानेको एकदम मनपर्छ।
लस्सीको दाल खान आउँछु भनेको छ नि
तर मैले सिमीको दाल बनाइनँ कि आज।
आउँछन् आउँदैन थाहा छैन फेरि। खुर्सानी,
खुर्सानीलाई चाहिँ यसरी टुक्रा बनाएर हाल्ने, अनि त्यसपछि
जिम्बु फुराउने,
जिम्बु फुराउने मजाले।
बास्ना आइसक्यो घिउको हरर पारेर। आज मसलादार छ हाम्रो घर। ल हल्का रातो हुन्छ, बास्ना हरर आउँछ घिउ जिम्बु खुर्सानीको। अनि दालमा झ्वाइँ होइन।
झ्वाइँ
ल स्मोकी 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 भइसक्यो। ल रेडी भइसक्यो अब बुढी, यो के हो?
रेडी भइसक्यो।
ल त्यहाँबाट दाल ल्याएर खनाउने यहाँ। ल
यही हो चाहिएको खास झ्वाइँ, यही आवाज चाहिएको हो। यो आवाज भएन भने चाहिँ मलाई खासै मिठो लाग्दैन।
ल दाल is ready.
अलिकति एकछिन उमाल्न पर्छ।
धन्यवाद बुढी। ल
ल
ल अब लास्टमा फिनिसिङ चाहिँ हामी धनियाँबाट गर्दैछौँ। ल धनियाँ
स्प्रिङ्कल गर्ने हो, सबै यहीँ हाल्ने त होला।
होइन, दालमा पनि बुढी
मेरो बुढालाई चाहिँ दालमा धनियाँ, मासुमा धनियाँ एकदम धेरै चाहिन्छ।
धनियाँ र चाहिन्छ, धनियाँ नभएर कहाँ हुन्छ। ल बुढी सानिदियो।
ल
साङ्गीतिक महल भात फेरि पाकेको यस्तो मिठो हुन्छ, गीत जति मिठो छ भात पनि त्यति मिठो हुन्छ कि फेरि। अनि तारक मेहताको उल्टा चस्मा जेठालाललाई हेर्दै भात खाने हो फेरि हामीले।
ल ल अब ट्रान्सफर गर्छौँ हामीले सब।
ल ल यो खानालाई चाहिँ अब बलमा ट्रान्सफर गरेर भाँडासाँडा चाहिँ क्लिन गरिहाल्ने। ल ओके डान्स।
ठुलो चक्कु भए सजिलो हुन्थ्यो कि
ल अब हामी चाहिँ साग बनाउन स्टार्ट छ हाम्रो होइन। बुढी भन भन।
होइन?
मैले काटेँ नि त डिरेक्टली।
That's fine. के हाल्दियो बुढी, के हो अब?
अब चाहिँ यहाँ के गर्ने हो भन्दाखेरि खुर्सानी फुराउने, लसुन फुराउने, त्यही हो।
ओके।
मान्छेहरूले जिरा पनि फुराउँछन्, तर म आज जिरा फुराउँदिनँ। मैले कहिलेकाहीँ फुराउँछु, तर सिम्पलै खाम होइन।
ओके। लसुनलाई रातो दिनु पऱ्यो बुढी।
लसुनलाई चाहिँ अलिकति रातो हुन दिनु पर्यो। अलरेडी रातो भइसक्यो होइन हेर्दाखेरि। अनि त्यसपछि साग हाल्ने। यो साग चाहिँ अलरेडी वास्ड हो, अलरेडी बिहानै हामीले यो प्रिपेयर गरेर राखेको भएर।
के को साग हो भनिदेऊ त हाम्रो दर्शक तथा श्रोतावृन्दलाई। वाटर क्रेस अङ्ग्रेजीमा, हाम्रो दाङमा खोले साग, लाउरे साग दुइटै भन्छन् होइन।
खोले साग होइन नेपालीमा।
अब आफ्नो आफ्नो ठाउँमा के छ, इङ्ग्लिसमा चाहिँ वाटर क्रेस।
हामीले खोले सागै भन्छौँ। अहिले यो साग अलिकति ड्राई देखिएको हो त।
तर ड्राई नै राम्रो हुन्छ यो साग, मलाई त ड्राई नै मनपर्छ सागहरू।
अब यसलाई चलाउने अनि छोपेर पकाउने, त्यही हो।
पाकिहाल्छ एकैछिनमा है। ल अब हामी चाहिँ डाइरेक्ट अब खानामा भेटौँ ल। अलमोस्ट हामी सबै हाम्रोसँग रेडी भइसक्यो यो साग। केटाहरू आउने कन्फर्म गर्छौँ अनि हामी भात बसाल्छौँ, अनि त्यसपछि हामी डिनर गरौँला सँगसँगै हेर।
ल।